गयो भने बाहिरतिर मोडिन्छ हैन, यसरी मोडिन्छ र बाहिरबाट फेरि म भित्र यसरी आउँदैछु भने फेरि त्यही मेरो क्याबिनमा आउँदैछु। आखिर यो सम्भव कसरी साथीहरू, आखिर सम्भव कसरी? यो सम्भव सिर्फ यो गिम्बलले गर्न सक्छ है। यो 3 एक्सिस फोल्डेबल गिम्बल हो। यसको माध्यमबाट हामी अब एकैजनाले बिना क्यामेराम्यानको सहायताले आफूले भिडियो बनाउन सकिन्छ। तपाईँ कुनै भ्लगर हुनुहुन्छ अथवा चाहिँ तपाईँ बाइकमा राखेर चाहिँ यसलाई स्ट्यान्ड राखेर गिम्बल राखेर पनि हिँड्न सक्नुहुन्छ र कहीँ हिँड्दाखेरि हातले समातेर यसलाई चाहिँ यो कम गरेर यो खोल्न पनि सक्नुहुन्छ। खोलेर हातले समातेर यसरी हिँड्न पनि सक्नुहुन्छ। यो स्ट्यान्ड खोलेर पनि यसरी हिँड्न सक्नुहुन्छ। तपाईँ जता जानुभयो त्यसले चाहिँ तपाईँको भिडियोलाई पछ्याउँछ, भिडियोलाई पछ्याएर काम गरेर हुन्छ। जस्तो आफै घुमिरहेको हुन्छ, आफै रोटेट हुन्छ। अटोमा लगाइदिनु भयो भने चाहिँ र म्यानुअलमा लगाउनु भयो भने पनि तपाईँले चाहिँ म्यानुअली रूपमा चाहिँ यसलाई हातैको यहीँबाट घुमाउन, यताउति घुमाउन सार्न सक्नुहुन्छ। छैन त मजाको, हेर्दै जानुहोस्, हेर्दै जानु होला। यो अटोमै लगाएर म यो भिडियो बनाउँदैछु अहिले। साथीहरू, यो 3 एक्सिस फोल्डेबल जिम्बल छ है। जिम्बल यो स्मार्टफोनको लागि र एन्ड्रोइड फोनको लागि दुवैको लागि काम गर्छ यसले। यसको सहायताले तपाईँहरू युट्युब भिडियोहरू बनाउन चाहनुहुन्छ अथवा कुनै आफ्नो चाहिँ एउटा हिस्टोरीको लागि चाहिँ भिडियो बनाएर राख्नुहुन्छ, कहीँ जानुहुन्छ त्यो ब्लग्सको बारेमा, ब्लग्सको लागि कहीँ जाँदै हुनुहुन्छ र त्यसमा मेमोरी तपाईँले सधैँ राम्रो तरिकाले चाहिँ सम्हालेर राख्न सक्नुहुन्छ र त्यो पनि एक्लै जाँदाखेरि भिडियो बनाउँदाखेरि रोटेट अटोमेटिक हुने तरिकाले गर्न खोज्नु भएको छ भने चाहिँ यो गिम्बल चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम लाभदायक हुनसक्छ। यो तपाईँहरूलाई म आज यो कनेक्सन विधि कसरी मोबाइलमा एड गर्ने भन्ने बारेमा राम्रोसँग चाहिँ यो सिकाउन गइरहेको छु। कृपया यसलाई हेरिदिनु होला, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। यसमा चाहिँ यसको मैले एकचोटि यसलाई अनबक्सिङ पहिले गरिसकेको हो, त्यही भएर मैले चाहिँ तपाईँलाई भिडियो बनाउनु लागि मात्रै भनेर फेरि म यसलाई बक्समा राखेर फेरि खोलेर बनाउँदैछु। यो मैले टेमोबाट मगाएको साथीहरू है, चाइनिज माल हो तर पनि राम्रै छ। लगभग 1 लाख हाराहारी कोरियन ओन 1 लाख हाराहारीको हो, भनेको नेपाली लगभग 10,000 जतिको पर्छ यसलाई। नेपालमा अलिक सस्तो नै पाउँछ होला। यो भयो, यो हो यसको सेन्सर। यसमा यहाँ क्यामेरा छ, कता यो यहाँ क्यामेरा छ है। यो क्यामेराको मद्दतले यसले चाहिँ सेन्सर मान्छेलाई अथवा कुनै वस्तुलाई चाहिँ यसले सेन्स गरेर त्यो वस्तु कता हल्लिएको छ यो पनि यसले यसलाई चाहिँ यो मेन बडीलाई चाहिँ यसले हल्लाउने काम गर्छ है। अलिक सानो गराउँदैछु मैले। र यसमा चाहिँ यो चार्जर सी टाइपको चार्जर आउँछ, पेन टाइपको यो स्ट्यान्ड हो, यो स्ट्यान्ड हो है। यहाँ म्यानुअल छ, म्यानुअल हेरेर पनि तपाईँले चाहिँ यसलाई चाहिँ सेट गर्न सक्नुहुन्छ। म्यानुअलमा सबै इङ्ग्लिस भाषामा लेखेको छ, सबै भाषामा, धेरै भाषामा लेखेको छ है। मैले English, Italian, Spanish, Japanese, French, German 5-6 भाषामा लेखेको छ। यसलाई साइड लगाएर मैले अब म तपाईँहरूलाई यो जोड्ने तरिकाहरू सिकाउनु, यसलाई यसरी फोल्डलाई खोल्नु होला। यसो गरेपछि यो तयारी अवस्थामा आयो र यसलाई यो स्ट्यान्ड हो साथीहरू, स्ट्यान्डलाई यसरी यहाँ यो पिनको बोल्ट छ, नट बोल्ट, यसरी घुमाउनु भयो भने यो लाग्छ। यसरी रेडी पोजिसन भयो है, रेडी पोजिसनमा भयो साथीहरू। अब यो तपाईँले यसलाई चाहिँ म अझै सानो गराएँ, यसलाई अझै सानो बनाएर नजिक ल्याएको छु। यसलाई स्ट्यान्ड यो फिट भइसकेपछि यसमा तपाईँहरू यो मोबाइललाई जोड्न सक्नुहुन्छ, मोबाइललाई यसमा जोड्न सक्नुहुन्छ। मोबाइललाई जोडेपछि यसको अहिले यो मृत्यु अवस्थामा छ है, मृत्यु अवस्थामा छ, अहिले मृत्यु अवस्थामा छ। यो जता पनि ढल्किन्छ, यो आफ्नो तरिकाले हिँडेको छैन, यो चलेको छैन। यसलाई पावर अन गर्नु होला। पावर यहाँ तल पावरको बटन देख्न सक्नुहुन्छ, पावर अन भएको छ। यसको पहिला यतापट्टिको भाग यसले यहाँ एरो देख्न सक्नुहुन्छ, यो एरो भाग माथिपट्टि भनेको छ यसले, यसलाई चाहिँ एरोले माथि पारेर यसो गर्नुभयो भने चाहिँ तपाईँको यो पावर अन भइसकेको छ। र यसमा चाहिँ ब्लुटुथ अन गर्नुपर्छ साथीहरू। पहिला यसमा चाहिँ यसको स्क्यानर, यसमा दिएको म्यानुअलबाट ब्लुटुथ डाउनलोड गरेर त्यो एप डाउनलोड, यो एप यसमा डाउनलोड मोबाइलमा डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँको यो मोबाइल र यो सिधै कनेक्ट हुन्छ। यदि डाउनलोड गर्नु भएन भने पनि तपाईँको यो छँदैछ, यो सेन्सरले गर्दा तपाईँलाई चाहिँ यसले नजर लगाउँछ है। ल मैले यो कनेक्टिङ गरिदिएँ, अब यसले मलाई खोज्छ, यसले मलाई खोज्छ होइन। मैले अब यहाँ क्यामेरा अन गरेँ भने चाहिँ, ल मैले भिडियो अन गरेँ, गरेपछि यसले मलाई देखिसक्यो होइन, देखिसक्यो। मैले तल बसेर यहाँ केही भन्दैछु मैले भने चाहिँ यसले यो पनि स्ट्यान्ड सिधा पोजिसनमा छ, यसले पनि अब चाहिँ मेरो कुराहरूलाई अब फलो गरिरहेको हुन्छ। कुरा गर्दा मैले यतापट्टि चलेँ भने यतैपट्टि घुम्छ र कुरा गर्दा गर्दा यतापट्टि मोडिएँ भने यतै मोडिन्छ। त्यसै गरेर म बोल्दा बोल्दै यतापट्टि जान मन लाग्यो मलाई, म बाहिर जाँदैछु भने यसले चाहिँ मलाई बाहिर पहिला सिधा गरेर राखिदिनुपर्छ स्ट्यान्डलाई। बाहिर गएँ भने बाहिरतिर मोडिन्छ होइन, यसरी मोडिन्छ। र बाहिरबाट फेरि म भित्र यसरी आउँदैछु भने फेरि त्यही मेरो क्याबिनमा आउँदैछु भने फेरि ट्याक्क क्याबिनसँग फेरि फर्केर आफ्नो स्थितिमा हुन्छ है साथीहरू। यो गिम्बल हो र यसको चाहिँ अब यहाँ एउटा फङ्सन छ, यो तपाईँले हिँड्दा हिँड्दै कहीँ सर्ट गर्न सक्नुहुन्छ। यो यस्तो गऱ्यो भने भिडियो रेकर्डिङ अफ र अन हुन्छ, यसो गऱ्यो भने कट अफ भयो। यहाँ यस तपाईँको चाहिँ क्याप्चरिङ छ र यसको यतापट्टिको गएर कुरा गर्दा फेरि यो म्यानुअली अटो त भइहाल्यो, तपाईँको अटो भइहाल्यो। म्यानुअल रूपमा फेरि यसलाई आफैले हातले फेरि घुमाउनु चाहनुहुन्छ भने फेरि यसलाई अहिले स्ट्यान्डलाई निकालिदिउँ, स्ट्यान्डलाई निकालिदिउँ। आफै हातले घुमाउनु चाहनुहुन्छ भने यो हातले यसरी आफै पनि म्यानुअली पनि घुमाउन सक्नुहुन्छ है। म्यानुअली पनि अब कता घुमाउने घुमाउन सक्नुहुन्छ हातले लिएर, नत्र अटो त काम गर्छ गर्छ नै होइन, तर पनि अब यसरी म्यानुअली पनि तपाईँले यसलाई घुमाउन सक्नुहुन्छ है। यसको यहाँ फङ्सनहरू तपाईँ देख्न सक्नुहुन्छ, म्यानुअल मोड भनेर लेखेको छ, कुन मोडमा लगाउने। यहाँ अर्को मोड याली एफ मोड भयो, यो अब यसमा चाहिँ यो मोड भयो, यो चाहिँ पावर अन अफ भयो। यसको चाहिँ यहाँ दायाँ बायाँ तलमाथि छ। अनि यो चाहिँ यसको यो के भन्छ, यो घोप्टो अथवा चाहिँ ठाडो बनाउनलाई चाहिँ यो तलको भाग घुमाउनलाई चाहिँ यो युज हुन्छ। ए यसरी गर्न सक्नुहुन्छ, यसरी भयो साथीहरू। अब यो गिम्बल तपाईँ युट्युब क्रिएटर अथवा टिकटक क्रिएटर हो अथवा चाहिँ कुनै ब्लग्सको रूप बनाएर आफ्नो मेमोरीहरूलाई चाहिँ राख्न चाहनुहुन्छ भने चाहिँ यस्तो यस्तो चिजहरू तपाईँले जोड्नुपर्छ, धेरै महँगो पनि पर्दैन। थोरै थोरै सामानहरू, क्यामेरा मोबाइलले पनि काम गर्छ र क्यामेरा नै बोकेर हिँड्नु पर्दैन, यो खोल्टीमा नै अटाउन सक्ने भएको भएर पकेटमा लिएर हिँड्न सक्नुहुन्छ, पकेटमा लिएर हिँड्न सक्नुहुन्छ। यसलाई मैले बन्द गरिदिएँ है, पावर अफ गरिदिन्छु, पावर अफ गरिदिएँ। अब मृत अवस्थामा गयो फेरि। यसलाई अनि बन्द गर्नको लागि पावर अफ बन्द भएपछि यहाँबाट यसरी भाँच्नु होला, यस्तो छ भने यसरी भाँच्नु होला र यहाँ यसरी ट्याक्क राखिदिनु भयो भने चाहिँ हुन्छ। यहाँ ट्याक्क यहाँ लक लाग्छ, यो भाग हो, यो यहाँ यसरी छिर्न पऱ्यो, राख्दाखेरि यसरी छिर्न पऱ्यो है साथीहरू। अनि त्यसपछि यसलाई यसरी टक्क फोल्ड गरेर राख्न सक्नुहुन्छ। यसरी यो भाग चाहिँ यता भयो, फोल्ड गरेर राख्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।